दर्शक महानुभावहरू हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला। आराम कुशलको कामना सहित आजको विषयवस्तुसँग प्रवेश गर्न चाहन्छु। चिसो समय छ, तर न्यानो कपडा लाउनुहोस्, तातो तातो खानुहोस् र ज्यानलाई अलि स्वस्थ रहनुहोस्, किनभने नौ एनबिए कप यही पौषको 11 गतेदेखि 20 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्यहाँको कभर्ड हलभित्र हुँदैछन्। त्यसमा हामी उत्साहका साथ भलिबल प्रेमीहरूको लागि हामी महाकुम्भ नै भन्न सक्छौँ। त्यो कुम्भ हेर्नको लागि हामी स्वस्थ रहनुपर्छ है दर्शक महानुभावहरू। आजको जुन मैले यो भिडियो बनाउँदासम्मको रेकर्ड अनुसार 20 टिमको सहभागी रहेको छन्, जसमा महिलातर्फ 8 टिमको सहभागी रहेको छ भने पुरुषतर्फ 12 टिमको सहभागी रहेको छन्। आजको मितिसम्म हेर्दाखेरि करिब पुरुषतर्फ 12 टिमको सहभागी रहेको छन्, जसमा रहेको छ Tribhuvan army club, Nepal police club, arm police club APF, Tiptop health Nepal, Rukum Paschim volleyball प्रशिक्षण केन्द्र, जावलाखेल भलिबल प्रशिक्षण केन्द्र, मणिमुकुन्द भलिबल क्लब, कोशी प्रदेश, Dhorpatan sport club, Kirtipur volleyball प्रशिक्षण केन्द्र र खिलजी युवा क्लब रहेको छन्। 12 टिमको सहभागी रहेको छन्। 12 टिममा जुन 8 टिमले आगामी आउँदो 10औं पिएम कपमा सहभागी लिन पाउनेछन्। त्यसका लागि 8 टिममा पढ्नको लागि भरपुर सङ्घर्ष गर्नुपर्ने रहेको छ, सङ्घर्ष गर्नुपर्ने देखिन्छ। हरेक टिमले आफ्नो टिमलाई कसरी बेस्ट बनाउने त्योतर्फ एकदमै केन्द्रित भएर लागिरहेको हामी देख्न सक्छौँ। विभागीय टिम बाहेक अरू बाहिरी टिमहरूले 3 जना विदेशी खेलाडीहरू राख्न पाउने नियमअनुसार विभिन्न क्लबहरूले विदेशी खेलाडीहरूलाई पनि अनुबन्धन गरिरहेको हामी देख्न सक्छौँ। अहिलेसम्म देखिए अनुसार रुकुम पश्चिमले पाकिस्तानी 3 प्लेयरहरूलाई आफ्नो टिममा, आफ्नो क्लबमा अनुबन्धन गरिसकेका छन्, जसमा माजर अली लगायतका 3 जना खेलाडीहरूले आफ्नो टिममा राखिसकेका छन्। त्यसरी नै हामी पाएको सूचना अनुसार जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई पनि 3 जना विदेशी खेलाडी ल्याउँदैछन् भन्ने खबर पाएको छन्। त्यो आधिकारिक रूपमा नहुँदासम्म हामी खुलाउन पाउँ मिल्दैन साथी हो। त्यसरी नै टिपटप हेल्थ नेपालले पनि पाकिस्तानी खेलाडीहरू ल्याउने सम्भावना देखिन्छ, किनभने विगतका खेलहरूमा विभिन्न टुर्नामेन्टहरू पाकिस्तानी खेलाडीहरू ल्याएर उनीहरू सफल उपाधि चुमेको हामी देख्न सक्छौँ। तसर्थ यसपालि पनि हामी त्यही खेलाडीहरू, त्यही पाकिस्तानी खेलाडीहरू ल्याउने हामी अनुमान गर्न सक्छौँ साथीहरू। हामी नआउँदासम्म, खेल नहुँदा, सुरु नहुँदासम्म यही हो भन्न सक्ने अवस्था छैन। तैपनि हामी अनुमान गर्न के गर्न सक्छौँ भने टिपटप हेल्थ नेपाल भनेको नेपालको एक विदेशी खेलाडीहरू ल्याउने एउटा क्लबको रूपमा चिनिन्छ। तसर्थ त्यो टिमले हामी ल्याउने हामी अनुमान गर्न सक्छौँ है साथी हो। त्यसरी नै अरू क्लबहरू छन्, Dhorpatan sports club, Khilji sports club, Jawalakhel volleyball training centre, Budhanilkantha, Kirtipur लगायतका यो टिमहरूले पनि विदेशी खेलाडीहरू ल्याएर आफ्नो टिमलाई मजबुत बनाउनको लागि लागिपरेको हामी देख्न सक्छौँ। त्यो खेल सुरु भइ नसक्दासम्म हामी यही खेलाडीहरू ल्याएका छन्, यी अनुबन्धन गरेका छन् भन्ने त्यो भन्न सक्ने अवस्था छैन। त्यही पनि अहिलेसम्मको जुन सिनारी हेर्ने हो भने विभागीय टिम डर्बी र टिपटप हेल्थ नेपाल, पश्चिम रुकुम पश्चिमका टिमहरू अझै स्ट्रङ रूपमा देखिरहेका छन्। त्यसरी नै कोशी प्रदेशले पनि आफ्नो प्रदेशको मात्रै खेलाउने भन्ने जुन सूचना आएको छन् त्यो पनि कोशी पछिल्लो समयमा निकै विकसित रूपमा एकदम बलियो रूपमा कोशी प्रदेश पनि आइरहेको हामी देख्न सक्छौँ है साथीहो। यसरी नै विजेताले 5 लाख पाउनेछन्, 2,50,000 द्वितीयले पाउनेछन्, तृतीयले 1,25,000 पाउनेछन् साथीहो। सर्वोत्कृष्ट खेलाडीले 25,000 पाउनेछन् भने विधागत रूपमा 15,000 पाउनेछ साथीहो। दर्द शुल्क 15,000 रहेको छन्। त्यसमा 12 जना खेलाडीहरू सहभागी गराउनु पर्नेछन्। त्यसमा म्यानेजर, कोच र व्यवस्थापन गरी 15 जनाको सहभागी गराउनु पर्नेछन्। यसमा पछिल्लो समयमा जुन योभन्दा अघि नै केही महिना अगाडि नेसनल टिमको जुन सिलेक्सनमा गण्डकी प्रदेशका खेलाडीहरू नपरेको कारण, खेलाडी नपारेको कारण रिसाएका छन् गण्डकी प्रदेश। गण्डकी प्रदेशले योपालि आजको मितिसम्म यो रिपोर्ट बनाउँदासम्मको डाटा हेर्दाखेरि गण्डकी प्रदेशको सहभागी देखिन्न। तथापि गण्डकी प्रदेशका खेलाडीहरू सहभागी हुन सक्छन् या सक्दैन त्यो भने खेल सुरु भइसकेपछि मात्रै थाहा हुनेछ साथी हो। आजको रिपोर्ट बनाउँदासम्म त्यहाँ खेलाडीहरू हामी देखिएका छैन। अब एक दुई दिन 11 गतेबाट सुरु हुने हो, तसर्थ अब केही दिनमा हामी कुन खेलाडी कुन क्लबबाट खेल्दैछन्, कस्तो खेल्दैछन्, अब त्यो भने हेर्न बाँकी छ साथीहरू। त्यो हेर्नको लागि खेल सुरु भएपछि हामी हेर्न पाउनेछौँ है साथीहरू। अब खेल सुरु भइसकेपछि अझै कुन टिम कति बलियो, कसले जित्ने त्यो भने अनुमान गर्न सक्छौँ। अहिले ठ्याक्कै यही यो टिम यही टिमले जित्छ, यो यस्तो छ भन्न सकिँदैनौँ। तैपनि यसलाई हामीले अपडेट गराउँदै जानेछौँ। हामी नेपालको भलिबल अझै विकसित भएको हामी देख्न चाहन्छौँ, अझै विकसित भएको हेर्न चाहन्छौँ। तसर्थ भलिबल प्रेमी दर्शक महानुभावहरूलाई हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। मैले कुनै कमी कमजोरी कहीँ मिस्टेक गरेको छु भने, मेरो अनुमान फेल गयो भने तपाईँहरूले भन्नुहोला, तपाईँहरूले सुझाव दिनुहोला। तथापि अर्को भिडियोलाई अझै सुधारेर म ल्याउने छु साथी हो। र thank you जतिजनाले हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। र आगामी 2082 साल पौष 11 गतेदेखि 20 गते काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा हुने नौ एनबिए कपमा तपाईँहरूलाई हामी स्वागत गर्नेछौँ। हामी भौतिक रूपमा गएर हेर्नेछौँ, तपाईँहरूले पनि हेर्न सक्ने नै छ। भलिबललाई माया गरौँ। जय भलिबल, जय खेलकुद। Thank you.
Hello, भर्खरै सम्पन्न खेलकुद ओपन
कन्ट्याक्टमै खेलाउँछन् नि, कस्तो कन्ट्याक्ट आर्मी कन्ट्याक्टै हुँदैन यिनीहरूको त, यतिकै खेलाडी।
Nepal police club jersey number 6 Usha Bhandari म उक्त
त्यस्ता डराउनेलाई पनि के गर्ने आफ्नो।
पुरस्कार वितरण गर्नको लागि म नेपाल प्रहरीका वरिष्ठ प्रहरी प्रेमसिंह आदरणीय ओम राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सिकाउट हानेको केटाले। फुल है।
कहाँबाट चाहिँ
जसरी हुन्छ चेन्ज निकाल्न पर्यो।
सेटरै डेन्जर छ यार, यिनीहरूको कहाँ निकाल्छ थाहै हुँदैन।
सर्भिस त मिठो रहेछ।
सर्भिस यसको र त्यो इन्डियन थियो नि साहिल भन्ने, त्यसको कडा थियो, यसको भन्दा पावर चाहिँ।
ए यसको चाहिँ कडा थियो होइन, तर स्पेस नभएको उसको होइन।